All of you. ल अब हामी आजको क्लास सुरु गरौँ हैन। नमस्ते सबैजनालाई, मेरो नाम स्वप्ना शाह हो र आजको क्लास हामी सुरु गरौँ। हामी यो क्लासमा डिस्कस गर्न गइरहेको छौँ टाइप्स अफ नाइट्रोजिनस वेस्ट है त। टाइप्स अफ नाइट्रोजिनस वेस्ट, कति टाइप्सको नाइट्रोजिनस वेस्ट हुन्छ? हामी लास्ट क्लासमा के पढेका थियौँ त? नाइट्रोजिनस वेस्ट भनेको के हो है। नाइट्रोजिनस वेस्ट भनेको मेटाबोलिक रियाक्सन्सहरू हुने बेलामा हैन, बडीमा जुन केमिकल रियाक्सन हुन्छ, मेटाबोलिक रियाक्सन हुन्छ, त्यो रियाक्सन हुने बेलामा जुन वेस्टको फर्मेसन हुन्छ, थरी थरीका वेस्टहरू हुन्छ, नाइट्रोजिनस वेस्ट हुन्छ, CO2 हुन्छ, केही ड्रग्सहरू पनि हुन्छ, पिगमेन्ट्सहरू पनि हुन्छ, हो कि होइन? Then after excess amount of water पनि हुन्छ। यी मध्ये सबैभन्दा इम्पोर्टेन्ट के हो त? Nitrogenous waste. Nitrogenous waste भनेको त्यस्तो वेस्ट जसको स्ट्रक्चरमा नाइट्रोजन प्रेजेन्ट हुन्छ, जसमा नाइट्रोजन प्रेजेन्ट छ, सिम्पली त्यसलाई हामी के भन्छौँ? नाइट्रोजिनस वेस्ट भन्छौँ। अनि कुनै पनि अर्ग्यानिजमले हैन, कुनै पनि अर्ग्यानिजममा तीन थरीको नाइट्रोजिनस वेस्ट हुन सक्छ। नाइट्रोजिनस वेस्ट कस्तो कस्तो हुन्छ त? It may be either ammonia है, त्यसपछि it may be either हामीले के भन्छौँ त, that is urea हैन, or it may be uric acid. बुझ्नुभयो हैन? अमोनिया हुन सक्छ हैन, अमोनिया हुन सक्छ कि युरिया हुन सक्छ कि युरिक एसिड हुन सक्छ। यो तीन थरीको नाइट्रोजिनस वेस्टहरू हुन्छ। अब यो कुनै एनिमलले कस्तो खालको नाइट्रोजिनस वेस्ट हैन इलिमिनेट गर्छ आफ्नो युरिनमा, त्यो बेसिसमा एनिमलहरूलाई क्याटेगराइज गरेको छ। भने जुन एनिमलले आफ्नो युरिनमा अमोनिया डिस्चार्ज गर्छ त्यसलाई एमोनोटेलिक एनिमल भनेर भनेको छ। जुन एनिमलले युरिया डिस्चार्ज गर्छ युरियोटेलिक एनिमल भनेर भनेको छ। र जुन एनिमलले युरिक एसिड आफ्नो युरिनमा डिस्चार्ज गर्छ त्यो एनिमललाई के भनिन्छ त ल भन्नुहोस् त? युरिकोटेलिक एनिमल भनेर भनिन्छ। हामी सबै त्यो कुरा म लेख्छु, तपाईहरू नडराउनुहोस्। म सबै इच एन्ड एभ्री स्टेप्सलाई चाहिँ बिस्तारै तपाईहरूलाई क्रिस्टल क्लियर गर्दै लिएर जान्छु है। अब चाहिँ हामी जानौँ पहिले यो टाइप्स, यति टाइप्सको नाइट्रोजिनस वेस्ट हुन्छ हामीले बुझ्यौँ, तर यो नाइट्रोजिनस वेस्ट फर्म कहाँ हुन्छ त हैन? हामी एनिमल जान्नुभन्दा अगाडि कुनै पनि एनिमल्समा यो नाइट्रोजिनस वेस्ट कहाँ फर्म हुन्छ र कसरी फर्म हुन्छ त्यो कुरा जान्नु है त। जुनै पनि एनिमल होस् हैन, त्यो एनिमलमा यो नाइट्रोजिनस वेस्ट कहाँ फर्म हुन्छ त? लिभरमा फर्म हुन्छ। सपोज मैले यो के बनाएँ त, ल हेर्नुहोस् यो के बनाएँ, यो मैले लिभरको स्ट्रक्चर बनाएँ। स्ट्रक्चरबाटै तपाईहरुले थाहा पाउनु भयो होला, यो लिभर बनाएँ मैले है। यो लिभरमा के हुन्छ भन्दाखेरि हामीले प्रोटिन खाँदाखेरि हेर्नुहोस् है, कहिले पनि हामी यो सोचेर खाँदैनौँ नि त हाम्रो बडीलाई यति प्रोटिन चाहिएको छ र मैले यति मात्रै प्रोटिन लिन्छु हो, जति आयो हामीले खान्छौँ। खाँदाखेरि चाहिने भन्दा धेरै प्रोटिन खायौँ भने that protein is broken down into the amino acid, भने ब्लडमा हैन इन्टेस्टाइनमा ब्रेकडाउन हुन्छ, इन्टेस्टाइनबाट एब्जर्ब भएर कहाँ जान्छ त? ब्लडमा जान्छ, हो कि होइन? अब ब्लडमा हामीले धेरै प्रोटिन खाएको छ भने धेरै एमिनो एसिड जाने भयो, ब्लडमा सर्कुलेट हुने भयो। अब इन्टेस्टाइन नजिकबाट त्यो एमिनो एसिड एब्जर्ब भएर बेसिकली त्यो कहाँ पुग्छ त? लिभर नजिक पुग्छ हैन। मानौ हैन यो ब्लड भेसल्स जुन कहाँ गयो त? लिभरमा इन्टर गर्यो, त्यसमा लट्स अफ the के प्रेजेन्ट छ त? एमिनो एसिड प्रेजेन्ट छ, lots of the amino acid present छ। हामीले धेरै एमिनो एसिड खाछौँ भने यो एमिनो एसिड जब लिभरमा जान्छ भने हामीले लिभरको फंक्सनमा पढ्छौँ हैन, हजुरहरूले पढ्नु पनि भएको होला कि लिभरको धेरै फंक्सन मध्ये एउटा फंक्सन चाहिँ के हो भन्दाखेरि लिभरले डिएमिनेसनमा हेल्प गर्छ। अब यो डिएमिनेसन भन्ने टर्म के हो त भनेको लिभरमा जब ब्लड जान्छ हैन, लिभरमा ब्लड गएपछि लिभरले त प्रोटिनको मेटाबोलिजममा हेल्प गर्छ, हजुरहरूलाई थाहा छ। लिभरले के गर्छ भन्दाखेरि बडीलाई चाहिने एमिनो एसिड बडीलाई पठाइदियो हैन, र बडीमा एक्स्ट्रा भएको, ब्लडमा एक्स्ट्रा भएको एमिनो एसिडलाई लिभरले के गर्छ त हैन, डिएमिनेसन प्रोसेसमा लैजान्छ है त। ल हेर्नुहोस् कति रमाइलो, कति इन्ट्रेस्टिङ छ यो टपिक हैन? नेचरले कस्तो राम्रोसँग यसलाई डिजाइन गर्नु भएको छ है। ल हेर, जस्तै एउटा एमिनो एसिडको स्ट्रक्चर हामीले भन्ने हो भने कस्तो हुन्छ, एउटा एमिनो ग्रुप जोडेको हुन्छ, COOH acid group जोडेको हुन्छ, कार्बोक्सिलिक ग्रुप, हाइड्रोजन र यो अल्काइल हैन एउटा प्रेजेन्ट छ। यो भनेको के हो? एमिनो एसिड हो। यो अल्काइल ग्रुप, कस्तो अल्काइल ग्रुप प्रेजेन्ट छ त्यसको बेसिसमा डिफरेन्ट टाइपको एमिनो एसिडहरू हुन्छ प्रेजेन्ट हैन। भने यो कुनै एमिनो एसिड हो जसमा हामीले यहाँ हेरिरहेछौँ। अब यहाँ हेरौँ, हामी त्यो एमिनो एसिडको मात्रै कुरा गरिरहेको छौँ जुन एमिनो एसिड लिभरमा एक्सेस छ, बडीमा एक्सेस आएको छ हैन। बडीलाई चाहिने एमिनो एसिड त चाहियो नि त बडीलाई, that is मसल्सको डेभलपमेन्टको लागि, ग्रोथको लागि हैन, बडीको ग्रोथको लागि चाहियो एमिनो एसिड, प्रोटिन त चाहियो। भने बडीलाई चाहिने एमिनो एसिड लिभरले पठाइसक्यो। बडीमा जुन एक्सेस एमिनो एसिड छ त्यो एमिनो एसिडको हामी कुरा गरिरहेछौँ। त्यो एमिनो एसिडलाई लिभर सेलले कसरी that is regulate गर्छ हैन त, हो त्यही बेलामै यो तीनटा चिजको फर्मेसन हुने हो है। ल हेरौँ अब हामी यो जुन एक्सेस एमिनो एसिड छ यसबाट पहिले लिभर सेलले के गर्छ भन्दाखेरि हेर्नुहोस्, यो एमिनो ग्रुपलाई, यो जुन एमिनो ग्रुप छ यसलाई निकालेर बाहिर तान्छ, बाहिर तान्छ है। भने यो प्रोसेसलाई हामी के भन्छौँ? डिएमिनेसन। र यो बाँकी भएको यो पोर्सन छ नि, यसलाई लिभर सेलले ग्लुकोज बनाएर स्टोर गरेर राख्छ एनर्जीको लागि युज गर्नको लागि। कुरो बुझ्नुभयो हैन? मैले के भने यो एमिनो एसिड हो, एमिनो एसिडमा एउटा कार्बोक्सिलिक ग्रुप हुन्छ, एउटा एमिनो ग्रुप हुन्छ, अल्काइल ग्रुप हुन्छ र हाइड्रोजन एटमसँग जोडिएको हुन्छ। जुन यसको एमिनो ग्रुप छ त्यो एमिनो ग्रुपलाई लिभरले के गर्छ त बाँकीको पोर्सनबाट बाहिर तानेर निकाल्छ। त्यो प्रोसेसलाई के भनिन्छ? डिएमिनेसन। डिएमिनेसन भनेको के हो? Removal of amino group, amino group हैन भनेको amino group from amino acid is called है डिएमिनेसन। बाँकी त यो पोर्सन भयो। अब मनमा आउँछ नि त क्वेसन, यो पोर्सन, यो बाँकीको पोर्सनलाई लिभरले के गर्छ? बाँकीको पोर्सनलाई लिभरले कार्बोहाइड्रेट अथवा ग्लुकोजको फर्ममा स्टोर गरेर राख्छ र एनर्जीको लागि युटिलाइज गर्छ है। अब यो हेरौँ, अब कुरा रह्यो के त NH2 को। भने NH2 को हुन्छ के त? डिएमिनेसन प्रोसेसमा गयो है, एक्सेस अफ एमिनो एसिडबाट एमिनो ग्रुपलाई बाहिर निकाल्यो, बाहिर निकालेर कहाँ लिएर आयो? ब्लडमा लिएर आयो है, ब्लडमा लिएर आयो हैन। NH2 ब्लडमा छ अहिले मान्नु पर्यो। यो जब ब्लडमा हुन्छ त्यतिखेर ब्लडमा त अरू फ्री हाइड्रोजन एटम्सहरू पनि छ, पोजिटिभली चार्ज एटम्सहरू, हाइड्रोजन एटमसँग के गर्छ? यो एमिनो ग्रुप जोडिन्छ, जोडेर के बनाउँछ? अमोनिया बनाउँछ है, अमोनिया हो। यो अमोनिया we know हाम्रो बडीको लागि यो अमोनिया के छ? हाइली टक्सिक हुन्छ, बडीमा कति पनि स्टोर भएर बस्न सक्दैन, एकदमै धेरै टक्सिक भएको हुनाले यो बन्न साथ इमिडिएटली यो के हुन्छ त कोसँग ब्लडमा हैन रेस्पिरेटरी ग्यासेसहरू प्रेजेन्ट हुन्छ हो कि हैन? भने त्यो CO2 सँग के गर्छ त अमोनिया कम्बाइन गर्छ र कम्बाइन गरेर यो अब अल्टिमेटली के बनाउँछ त युरिया बनाउँछ। युरियाको स्ट्रक्चर हामीले हेर्दाखेरि NH2 CO NH2 दुईटा एमिनो ग्रुप योसँग हुन्छ, यो युरिया हो। भनेपछि हैन हाम्रो हेर्नुस् यो अमोनिया कहाँ फर्म हुँदो रहेछ त? लिभरमै फर्म हुँदो रहेछ। यो युरिया कहाँ फर्म हुँदो रहेछ? लिभरमै फर्म हुँदो रहेछ। युरिक एसिड पनि लिभरमै फर्म हुन्छ। युरिक एसिड कसरी लिभरमा फर्म हुन्छ यसको बारेमा म लास्टतिर भिडियोमा भन्छु, तपाईहरु भिडियो कन्टिन्यू वाच गर्नु होला हैन। हामी सुन्नेछौँ युरिक एसिडको फर्मेसन कसरी हुन्छ। अनि तिनटै चिजको, चाहे त्यो अमोनिया होस्, चाहे त्यो युरिया होस्, चाहे त्यो युरिक एसिड हो, फर्म कहाँ नै हुने हो, बन्ने कहाँ नै हो? लिभरमै बन्ने हो। Is it clear? Ammonia कसरी बन्यो हामीले हेर्यौं हैन।
अब यही अमोनियाबाट युरिया बन्छ हैन, र हामीले के देख्छौँ त यही लिभरमा चाहिँ हैन that is uric एसिडको पनि फर्मेसन हुन्छ। म्याक्सिमम युरिक एसिडको फर्मेसन लिभरमै हुने हो, थोरै चाहिँ कहाँ हुन्छ त किडनीमा पनि फर्म हुन्छ। एकदमै कम्प्लेक्स प्रोसेस हो युरिक एसिडको फर्मेसन चाहिँ। प्लिज किप अन वाचिङ है। अब यहाँ हेरौँ, हामीले यो हेर्यौँ, यति कुरा त बुझ्यौँ हामी कि नाइट्रोजिनस वेस्टको अमोनिया होस् कि युरिया होस् कि युरिक एसिड होस् कहाँ फर्म हुँदो रहेछ र कसरी फर्म हुँदो रहेछ। अब हामी नेक्स्ट सेगमेन्टमा के देख्नेछौँ, के पढ्नेछौँ भन्दाखेरि अन the basis of हैन अमोनिया डिस्चार्ज गर्छ कि युरिया डिस्चार्ज गर्छ कि युरिक एसिड डिस्चार्ज गर्छ, एनिमलहरू कति टाइप्सको हुन्छ र त्यसको कस्तो खालको क्यारेक्टर्स हुन्छ, त्यो कुरा हामी डिस्कस गर्नेछौँ। Thank you all of you.